यहाँबाट चाहिँ अब 21 किलोमिटर छ तल दमकसम्म, हाम्रो घरसम्म होइन। अब त्यो 21 किलोमिटर पार गर्न यहाँदेखि 1 घन्टा लाग्छ। कारण के हो थाहा छ गाइस? यी यस्तो अफरोड खोला खोलै खोला खोलै खोला। यहाँ काम गर्दो रहेछ सायद, माथि एउटा चट्टान झरेको छ। बाई बाई रबि आएको थियौँ, अब यहाँबाट फर्किँदैछौँ। रबि जम्मा जम्मी 48 किलोमिटर हो। यहाँ काँटामा 49 देखाएको छ। पशुहरू केही घुम्नु दिएको छैन। पञ्चमीदेखि अब पहिला हामी हिँड्ने बाटो यही हो, हस्ते डाँडा भनेको यही हो। यो चाहिँ रमिते बजार बढ्नु सकेन। यहाँ पहिला पनि यति नै थियो, अहिले पनि यति नै छ। पहिला भन्नाले कति सालमा भने लगभग म यो बाटो हिँडेको भनेको लगभग 2052 सालतिर होला, त्यतिखेर पनि यत्रै थियो है। यो एरिया बढ्नु सकेन। तर यहाँ चाहिँ पहिला हिँड्दाखेरि त्यो चाहिँ घरहरू नै हो। त्यहाँ चाहिँ तर भनौँ न होमस्टे जस्तो पनि पाहुनाहरू आउँदाखेरि अब बाटो हिँड्नेहरू त बास माग्छ नि होइन, त्यहाँनिर होमस्टे भनौँ न एउटा लज जस्तो होमस्टे जस्तो पनि छ त्यहाँनिर। अनि खाजा नास्ता गर्ने ठाउँ पनि हो त्यहाँनिर चाहिँ। यस रमिते छोडियो है। रमितेदेखि अब हामी बाँझो गाउँतिर अब लाग्दैछौँ। पहिला गाडीको बाटो नखोल्दाखेरि पैदल यात्रु हिँड्ने बाटो यही हो। त्यो सोचेको पनि थिइनँ मैले पछि यसरी यहाँनिर गाडी चल्छ अनि हामी बाइकमा यसरी गाडीमा आउनु पाइन्छ भनेर मैले कल्पना पनि सोचेको थिइनँ। सोचेको थिएँ तर यो यति चाँडै नै सम्भव हुन्छ जस्तो लागेको थिएन। अब यस्तो हुँदो रहेछ एउटा कुरा, विकासमा हुँदाखेरि गाडी चल्ने मात्रै भइदिए हुन्थ्यो नि भन्ने हुँदो रहेछ है। गाडी चल्ने बाटो त निस्क्यो, अब यहाँ ग्राभल भइदिए त भन्ने हुन्छ हो। ग्राभल हुनुपर्छ, ग्राभलदेखि पिच भइदिए त भन्ने हुन्छ, पिच हुनुपर्छ, 4 लेन भइदियो त भन्ने हुन्छ, 4 लेन हुनुपर्छ, 8 लेन भइदियो त भन्ने हुन्छ हो। अब 8 लेन हुनुपर्छ, केबल कार भइदियो त भन्ने हुन्छ हो। अब केबल कार भइदियो त भइदियो पनि नभए ट्रेन भइदियो त भन्ने हो। यो असीमित चाहना हुन्छ क्या, मान्छे हो नि त। अब धेरै पहिला हिँडेको बाटो, अब सबै बाटो त थाहा छैन होइन, तर बाटो यही हो है, यतै हो। यो बाटो म थुप्रै हिँडेँ हिँड्नु त, तर थाक्रे भयो भन्ने अझै मैले देखेको छुइनँ। यतै कता भन्छ होइन। विष्णु मन्दिर यहाँका स्थानीय बासिन्दाहरूको स्थानीय मन्दिर। त्यति पहिला हामीलाई हिँडेर रबिसम्म जान होइन 2 दिन लाग्थ्यो। हिँड्नु सक्नेहरू त एक दिनमै रबि पुग्थे। हामी चाहिँ अब आमाहरूसँग हिँड्नुपर्ने होइन, अब आमाहरू त्यति हिँड्नु नसक्ने, हामी बिस्तारै बिस्तारै पस्किँदै जाँदाखेरि अब हामी बस्ने गन्तव्य चाहिँ जति छिटो हिँडेर गए पनि र दमकबाट जाँदाखेरि बस्नुपर्ने ठाउँ चाहिँ बाजो गाउँ नै हो। यो ठाउँ कुन हो दिदी? कुसुन्डे हो? अब कुसुन्डे भेटिन्छ? यो बाजो गाउँ नै हो? त्यो ठाक्रे पर्थ्यो नि पहिला, कहाँ हो? देखिन्छ?
देखिन्छ है, अलिक याद
ए यो
यता।
ए हुन्छ दिदी, ल यो बाटो त राम्रै होला नि तलसम्म। हस् दिदी, ल धन्यवाद। ठाक्रे त्यता भन्नुभयो है पहिला हिँड्ने बाटो। ठाक्रेबाट चाहिँ कस्तो हो भने दुईवटा जोडी बर पिपलको थियो, त्यहाँ चाहिँ जो मान्छे हिँडे पनि त्यहाँनिर चाहिँ बसेर 10-15 मिनट हावा शीतल खाएर जाने के। किनकि यस्तो उसमा हिँडेर आउँदाखेरि है, बाटो हिँडेर आउँदाखेरि त्यो चाहिँ एकदम रिफ्रेसमेन्ट हुने ठाउँ क्या। यस्तो खुल्ला पनि थियो, हावा चिसो आउने है। अब हुन त यहाँको मौसम एकदम चिसै हो होइन, तर बाटो हिँड्दाखेरि त पसिना त आइहाल्छ नि। त्यो पसिनालाई चाहिँ त्यहाँनिर सुकाउनुको लागि मतलब त्यो पसिना चाहिँ त्यो हावाले आफै चिसो भएर जान्छ क्या। बाबु कुन ठाउँ हो यो? कुन ठाउँ हो यो? यो ठाउँको नाम टोड्के? कुसुन्डे कति छ? उयो तलको हो? अँ अँ यो कुसुन्डे होइन, यो टोड्के तल कुसुन्डे। ए हामी दमक। ल बाबु धन्यवाद है। अब यो बाटोमा न धुलो छ न चिप्लो छ है, यो चाहिँ फरेभर बाटो हो क्या। तर बाटो मात्रै अलिकति सानो भएर अनि अब यो बाटो हिँड्ने चाहिँ मान्छे त्यति हुँदैन अरे क्या, जस्तो लारुम्बा होइन त्यताको मान्छेहरू चाहिँ अलिक ज्यादा हुन्छ अरे। त्यो कारणले गर्दा ट्याक्सीहरू पनि पहिलाको रुटै त्यो हो, अलिक पहिलादेखि नै चल्ने। जब रबिको बाटो खोलियो, रबिको बाटो खोलिन नै भनेको लारुम्बा हुँदै खोलिएको बाटो हो क्या। त्यो ओपनिङको बेला म पनि आएको थिएँ त्यतिखेर, बाइकमा आएको थिएँ, त्यो मलाई अझै याद छ होइन। त्यतिखेर भनेको कति साल भन्ने लगभग 60 सालतिरको होला। त्यतिखेर पनि त्यो बाटो त भर्खर नयाँ खोलेको, अनि बाटो त यस्तै थियो नि। तर पछि ट्र्याक्टर स्याक्टर कुदाएर अब त त्यो बाटो त पुरा त्यो ट्र्याक्टरको अगाडिको त्यो ट्रलीको त्यो ठुलो मोटो टायरले त्यो बाटो पुरा भत्काइदियो क्या, खोजी पठाएको अझै पनि त्यस्तै छ नि त्यहाँ होइन। तारे भिर परको देखिएको है, त्यही ठाउँ हो। मलाई साह्रो रमाइलो लाग्ने है, हेर्नु त कस्तो मजाको छ। जो कोहीलाई त्यो देख्दा पनि एकपल्ट त सिरिङ्ग त हुन्छ नि होइन, त्यो दृश्य देख्दा। अझ यो बाटो हिँड्नु पाउँदा अनि आफ्नो गोप्रोमा कैद हुनु पाउँदा मन एकदम आनन्द। तारे भिर। अझ यहाँनिर ड्रोन सोट लिनु पाउँदा कस्तो दामी हुन्थ्यो होइन। अब ड्रोन त मैले पनि लिएको छु नि, अब के गर्नु, अब ड्रोन अलिकति अभ्यास गर्नु पाएको छैन होइन। अब दमक बजारमा बसिँदैछ, अलिकति ड्रोन सटको लागि सिक्नुको लागि भनेको अलिकति खुल्ला चाहिन्छ। अब मेरो छोरोले मजाले गर्नु त गर्छ, ह्यान्डल गर्छ, तर अब छोरो आएको छैन।
उसलाई नै भनेको छु कता कता जाँदैछ नानी, ड्रोन दिनु चाहिँ तेरो ड्रोन सट लिने काम चाहिँ तेरो है भनेर मैले भनिरहेको छु। किनकि यहाँको स्थानीय बासिन्दालाई पनि त चाहियो नि त बाटो त, यहाँ उनीहरूको आफ्नो ठाउँमा किन कति उताबाट घुमेर जानु ओर्ने होइन, यहाँबाट पनि चाहियो। अनि पछि हामीले रबि आउनु पऱ्यो भने सजिलो बाटो चाहिँ देखेको मैले यही बाटो हो र छिटो पनि छ। अलिकति डिफिकल्टिज भन्ने यहीँ मात्रै हो है। बाटो बनिँदो रहेछ तल। यो चाहिँ यहाँ चाहिँ अहिले धुलो भएको भए चाहिँ एकदम धुलो उडेर यहाँ चाहिँ पुरै फाउन्डेसनै लगाएको बराबर हुन्थ्यो। अब चाहिँ यहाँ पानी परेर अलिकति माटो अलिक चिसो चिसो भएकोले मात्रै यस्तो छ। जानु त पाइयो नि।
पाइयो पाइन्छ।
ल अलिकति म ठाउँ मागेँ है त। ल धन्यवाद तपाईँहरूलाई, धन्यवाद धन्यवाद। बाटो यसरी घुरिँदै आउनु भनेको धेरै राम्रो हो। के भयो भाइ? पर्खमा आउँथ्यो नि, चढेर टोप टोप ल्याऊ भाइ। तारे भनेको यही हो।
यहाँ काम गर्दो रहेछ सायद। माथि एउटा चट्टान झरेको छ। पहिला यो बाटो कति हिँडेको है, यस्तो मजाको बाटो भएको छ अहिले। कल्पना कहाँ गरिएको थियो र यस्तो हुन्छ भनेर। यस्तै थियो क्या थाक्रेबाट पनि पहिला। मेन गाह्रो भनेको यही ठाउँ हो, अघिदेखि यो ठाउँ हो है। यहाँ काम गर्न पनि अनि अलिकति खतरा ठाउँ यहाँ तल छ। ल तारे भिर, तारे भिर हेरौँ त, तारे भिर किसारी दिने रहेछ त। यसरी समस्या बुझिदिएर साथ दियो भने पनि धेरै राम्रो हो होइन। तारे भिर, तारे भिर। पहिला त अस्ति म लास्ट टाइम त्यस्तै कहिले दसैँ अगाडि आउँदाखेरि होला, ए होइन दसैँ अगाडि पनि आउँदाखेरि अनि प्लस माघको टाइममा यो बाटो एकदम खतरा थियो। अहिले यतिको कुद्ने भएछ। पहिला यो बाटो हिँड्दाखेरि ढुङ्गा चढाएर राख्थ्यौँ त्यहाँनिर।
के भयो भाइ?
उस गर्नु पऱ्यो त।
ए ल ल, पहिला हिँडेर जाने बाटो नि त्यही हो होइन, त्यही बाटो हिँडेर आउनु पर्थ्यो। अनि यो माथिबाट चढेर जानु पर्थ्यो क्या तारे भिर, जुन अहिले हिँडेर आउनु नि यता देखिन्छ तारे भिर है। यहाँबाट चाहिँ अब 21 किलोमिटर छ तल दमकसम्म, हाम्रो घरसम्म होइन। अब त्यो 21 किलोमिटर पार गर्न यहाँदेखि 1 घन्टा लाग्छ। कारण के हो थाहा छ गाइस? यी यस्तो अफ रोड, खोला खोलै खोला खोलै खोला। यहाँदेखि माथि चाहिँ लारुम्बा जाने बाटो। बस्न कि जाने? ल हिँड हिँड। अब लारुम्बादेखि आएको भए चाहिँ यस्तै यस्तै डुबुल्की खाँदै आउनु पर्थ्यो। हिँड हिँड। भेटरले त्यहाँ माथि नि काम गर्ने उतै